मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसद किरणबाबु श्रेष्ठले संविधानलाई सही दिशामा लैजाने एकमात्र उपाय निष्पक्ष निर्वाचन भएको बताए। सबै राजनीतिक दलहरूको चाहना अनुरूप नै देश निर्वाचनमा होमिएको उनको भनाइ छ। निर्वाचनको जिम्मेवारी बोकेका मन्त्रीहरूले भने अन्तिम समयमा जिम्मेवारी छाडेर भागेको उनको आरोप छ। निर्वाचन गर्ने जिम्मेवारीलाई छाडेर आफै चुनावी मैदानमा होमिनुले गम्भीर नैतिक प्रश्न उठाएको उनको बुझाइ छ। सांसद गंगा कुमारी बेलबासेले चुनावी सभा, जुलुस तथा र्यालीमा नेपाली राष्ट्रिय झण्डाको प्रयोग गर्न रोक लगाउन सरकारसँग माग गरिन्। चुनावी प्रचार प्रसारका क्रममा राष्ट्रिय झण्डाको दुरुपयोग भइरहेको उनको भनाइ छ। उनले नेपाली झण्डालाई चुनावी अभियानमा प्रयोग गर्न नहुने स्पष्ट पार्दै यसको प्रयोग पूर्ण रूपमा रोक्न सरकारलाई आग्रह गरिन्। उनले राष्ट्रिय झण्डाको दुरुपयोग रोक्न आवश्यक कानुनी व्यवस्था र कारबाही प्रक्रिया प्रभावकारी रूपमा लागू गर्नुपर्नेमा जोड दिइन्।
नेपाली झण्डालाई यो चुनावी अभियानमा प्रयोग गर्न हुँदैन, टोटल ढङ्गले रोक्नुपर्छ र यहाँ चाहिँ कारबाहीको कुराहरू पनि गरिएको छ। घाँटीमा माला लगाएको झन्डा अहिले कहाँ पुगेको छ, कसरी राखेको छ, कसले स्याहार सम्हार गरेको छ, त्यसको खोजबिन गर्न सकिने अवस्था हुँदैन। त्यसैले यो झन्डाको दुरुपयोग भइराखेको कुरालाई टोटल सरकारले रोक्नुपर्छ र त्यस्तो सभामा सम्मानित ढङ्गले सम्मानित ठाउँमा झन्डा उत्तोलन लगायतका अरू कामहरूमा प्रयोग गर्ने कुरा यो कार्यविधिमा लेखेको छ। यो कार्यविधिले निर्देशित गरेको छ र अपराध संहितामा अपराधको पनि दण्ड सजायको व्यवस्था गरिएको छ।
सांसद नारायण दत्त मिश्रले जेनजी आन्दोलनपछिको सरकार गठन र प्रतिनिधि सभा विघटनमा सर्वोच्च अदालतको मौनताप्रति आलोचना गरे। उनले अदालत शीतकालीन कोइली जस्तै मौन बसेको टिप्पणी गरेका हुन्। हाल देशमा संविधान छ कि छैन भन्ने अन्यल नै रहेको उनको भनाइ छ। उनले प्रधानमन्त्री र मन्त्रीहरू भए पनि उनीहरूलाई संविधानले पहिचान गर्न नसकेको उल्लेख गरे।
संविधान छैन भनौँ, हामी बोलिरहेका छौँ, राष्ट्रिय सभा जीवितै छ। अझ यसको निरन्तरताको लागि निर्वाचन समेत भएर नयाँ सांसदहरू निर्वाचित भएर आइसकेका छन्, उनीहरूलाई पनि बधाई छ। प्रदेश र स्थानीय निकायहरू काम गरिरहेका छन्। संविधान छ भनौँ, कसरी भनौँ? प्रधानमन्त्री र मन्त्रीहरू त छन्, तर संविधानले पहिचान गर्न सकेको छैन।
सांसद गोपाल भट्टराईले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन गरेको निर्णयप्रति आपत्ति जनाए। हाल नेपाल ग्रे लिस्टमा रहेको अवस्थामा यस्ता संवेदनशील मुद्दा कमजोर पार्ने कार्यले देशलाई ब्ल्याक लिस्टतर्फ लैजाने खतरा बढेको उनको भनाइ छ। सांसद भट्टराईले नेपालले सम्पत्ति शुद्धिकरण नियन्त्रण सम्बन्धी कानुन निर्माण र कार्यान्वयनका लागि विभिन्न अन्तर्राष्ट्रिय सम्झौतामा हस्ताक्षर गरेको उल्लेख गरे। तर सम्पत्ति शुद्धिकरण र संगठित मुद्दालाई कमजोर बनाउने निर्णयले नेपाल अझै गहिरो सङ्कटतर्फ धकेलिन सक्ने संकेत देखिएको उनको भनाइ छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।